जनकपुर–जयनगर रेल सञ्चालनको तयारी गर्न मन्त्री नेम्वाङको निर्देशन। एसईईको परीक्षा शुल्क फिर्ता हुन्छ कि हुँदैन त यसबारे पुरै जानकारी। कैलालीमा निषेधाज्ञा खुकुलो बनाइयो, फेन्सी पसल पनि खोल्न पाइने। भीमफेदी कुलेखानीमा पोष्टबहादुरको नामबाट सुरुङमार्ग नबनाउन माओवादीको माग। सेयर बजारमा नयाँ रेकर्ड, नेप्से परिसूचक 3000 नाघ्यो। पूर्व प्रधानमन्त्री झलनाथ खनाल अस्पताल भर्ना भए। एसईईको नतिजा साउन दोस्रो सातामा सार्वजनिक गर्ने तयारी। जसपाका मन्त्रीहरूलाई उपेन्द्र यादवले सोधे स्पष्टीकरण। मोरङमा केही खुकुलो बनाउँदै एक साता निषेधाज्ञा लम्बियो। घरभाडा छुट अभियान कुन कुन ठाउँमा चलाइयो त यसबारे महत्वपूर्ण सूचना। अन्त्य हुँदै गुगल, फेसबुक, एप्पल र अमेजनको मनोमानी। अमेरिकी सांसदले चाल्यो कडा कदम। सुनको भाउ तोलामा 700ले घट्यो। 4 महिनादेखि तलब नपाएको भन्दै नेपालगञ्ज मेडिकल कलेजका कर्मचारी आन्दोलित। कुन कुन जिल्लामा लकडाउन खुकुलो पारियो र कुन कुन जिल्लामा थपियो त यसबारे पुरै जानकारी। काठमाडौँ उपत्यकामा पानी वितरणको तालिका फेरियो। ललितपुरमा 12 दिन बिराएर पानी आउने। देशभर मनसुन सक्रिय, केही प्रदेशमा भीषण वर्षाको सम्भावना, सतर्कता अपनाउन सबैमा आग्रह। वामदेव गौतम र विष्णु पौडेल बीच भेटवार्ता। ज्ञानेन्द्र शाहीको समूहले मापसे नगरेको प्रमाणित, गल्ती स्वीकार्दै प्रहरीमा मिलापत्र। डोटीमा केही खुकुलो पार्दै थपियो निषेधाज्ञा। तत्काल निषेधाज्ञा नखुल्ने काठमाडौँ प्रशासनको भनाई। सवारी चाप भने ह्वात्तै बढ्यो। मोरङमा केही खुकुलो बनाउँदै एक साता निषेधाज्ञा लम्बियो। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरु माझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, पूर्व प्रधानमन्त्री झलनाथ खनाल अस्पताल भर्ना भएका छन्। ज्वरो र रगतमा हेमोग्लोबिनको मात्रा कम भएपछि उनलाई सोमबार बिहान नर्विक अस्पतालको आकस्मिक कक्षमा भर्ना गरिएको हो। अस्पताल स्रोतका अनुसार उनको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको छ भने 4 देखि 5 दिनदेखि आएको ज्वरो नघटेपछि अस्पताल ल्याइएको थियो। उनको स्वास्थ्यमा के समस्या आएको हो भन्ने बुझ्न परीक्षण चलिरहेको अस्पताल स्रोतले जनाएको छ। यसअघि कोरोना संक्रमण पुष्टि भएका खनाल लामो समय नर्विक अस्पतालमा नै उपचार गराएर घर फर्किएका थिए। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा साउन दोस्रो साताभित्र सार्वजनिक गर्ने गरी तयारी सुरु गरेको छ। असार 20 गतेभित्र सबै विद्यालयले आन्तरिक मूल्याङ्कन पठाउन निर्देशन दिएको बोर्डका कुनै अवरोध नभए साउन 15 भित्र नतिजा सार्वजनिक गर्ने गरी काम सुरु गरेको बोर्डलाई उद्धृत गर्दै राष्ट्रिय समाचार समितिले जनाएको छ। विद्यार्थीको आन्तरिक मूल्याङ्कनबाट प्राप्त नतिजा असार 20 गतेभित्र जिल्ला समन्वय इकाइ कार्यालयमा पठाइसक्नुपर्ने भएको छ भने राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थीको मूल्याङ्कनका लागि आवश्यक पर्ने कार्यविधि आइतबार पारित गर्दै असार 20 गतेसम्ममा सबै विद्यालयले आफ्ना विद्यार्थीको आन्तरिक मूल्याङ्कन गरी पठाउने समयसीमा निर्धारण गरेको बोर्डका अध्यक्ष प्राध्यापक चन्द्रमणि पौडेलले जानकारी दिनुभएको छ। विद्यालयले पठाएको आन्तरिक मूल्याङ्कन र जिल्लाका सबै विद्यार्थीको अभिलेख रुजु गरी असार मसान्तभित्र समन्वय समितिले राष्ट्रिय परीक्षा बोर्डमा पठाइसक्नुपर्ने भएको छ भने असार अन्तिमसम्ममा यो सबै जिल्लाबाट अभिलेख आए त्यसको 15 दिनभित्रमा एसईईको नतिजा प्रकाशन गर्ने र प्रमाणपत्र जारी लगायतका काम बोर्डले गर्ने भएको हो। यानि कि एसईई नतिजा साउन दोस्रो साताबाट सार्वजनिक गर्ने तयारी गरिएको छ। त्यसैगरी दर्शकबन्धु, कोभिड-19 का कारण एसईई परीक्षा स्थगित भएपछि राष्ट्रिय परीक्षा बोर्डले उठाएको परीक्षा शुल्क फिर्ता हुनुपर्ने अभिभावकहरूले माग गर्न थालेका छन्। कोरोना महामारीको कारण यो वर्ष पनि माध्यमिक तह कक्षा 12 बाहेकका सबै कक्षाको आन्तरिक मूल्याङ्कन विधिबाट गरिने भएको छ भने कोरोना संक्रमण संक्रामक र आक्रामक हुँदै गएपछि भौतिक रूपमा परीक्षा गराउन सम्भव नभएको निष्कर्ष निकालेको बोर्डले एसईईको आन्तरिक मूल्याङ्कनका लागि बोर्डले कार्यविधि तयार गरिरहेको छ। यो वर्ष सरकारले परीक्षा शुल्कको नाममा उठाएको प्रति विद्यार्थी 500 रुपियाँ सकेसम्म फिर्ता हुनुपर्ने, फिर्ता गर्न नसके विद्यार्थीको हितका लागि रचनात्मक तरिकाले प्रयोग हुनुपर्ने अभिभावकहरूले माग उठाइरहेका छन्। दर्शकवृन्द, तपाईहरुलाई यसबारेमा के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, ज्ञानेन्द्र शाही प्रकरणमा तपाईहरुमा एउटा ठूलो खबर राख्न चाहे। शुक्रबार राति सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 13 स्थित करेखोलामा स्थानीय गाउँलेले राति 9 देखि 2 बजेसम्म भिडन्त गरेको सामाजिक अभियन्ता डाक्टर ज्ञानेन्द्र शाहीको टोलीले मापसे नगरेको प्रमाणित भएको छ। सोही राति अस्पतालको उपचारको क्रममा प्रहरीले गरेको मापसे चेक जाँचमा ब्रेथलाइजरले मापसे गरेको पुष्टि भए पनि त्यो झुटो भएको दावी गरिएको छ। तर ज्ञानेन्द्र शाहीले आफूहरूले मद्यपान प्रयोग नगरेको र प्रहरीले ब्रेथलाइजरको टुप्पोमा सेनिटाइजर दलेको कारण अल्कोहल पोजिटिभ देखिएको जिकिर गरेको भिडियोमा सुन्न र हेर्न पनि सकिन्छ। यसैबीच उक्त घटना मिलाउन आज बेलुका 13 नम्बर वडा अध्यक्ष भूपेन्द्र दर्लामी, प्रहरी निरीक्षक कनक शाही सहित अभियन्ता शाही लगायत अन्य एक दर्जनको बैठक बसेको थियो भने बैठकमा शाहीको टोलीले मिलापत्रका लागि निवेदन दिएपछि प्रहरी हिरासतमा रहेका युवाहरूले टाउको फुट्ने गरी कुटेकोमा गल्ती स्वीकार गरेका छन्। ज्ञानेन्द्र शाहीको टोलीले पनि गल्ती स्वीकार गरेपछि मिलापत्र गरिएको थियो। त्यसपछि प्रहरी हिरासतमा रहेका युवाहरू छुटेका छन् भने डिस्चार्ज भए पनि अस्पतालमा उपचारत भन्दै बसेका शाहीको टोली स्थानीय सत्कार होटलमा बस्न गएको छ। विशेष गरी ज्ञानेन्द्र शाहीको समूहले मापसे नगरेको प्रमाणित भएको छ भने गल्ती स्वीकार्दै प्रहरीमा मिलापत्र समेत भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आजबाट कुन कुन जिल्लामा निषेधाज्ञा खुकुलो पारिएको छ र कुन कुन जिल्लामा निषेधाज्ञा लम्बाइएको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, पहिलोको भन्दा केही खुकुलो गरी डोटी जिल्लामा असार 10 गतेसम्म लकडाउन थप भएको छ। प्रमुख जिल्ला अधिकारी सुनिल खनालले आदेश जारी गर्दै असार 10 गते राति 12 बजेसम्म निषेधाज्ञा निरन्तरता दिने बताएका छन् भने पछिल्ला दिनहरूमा जिल्लामा संक्रमणको दरमा केही मात्रामा कमी देखिएको भए पनि जोखिम कायमै रहेकाले निषेधाज्ञा लम्बाइको आदेशमा उल्लेख गरिएको छ। समुदाय स्तरमा संक्रमणको दर न्यून गर्न निषेधाज्ञा लम्बाइको प्रमुख जिल्ला अधिकारी खनालले बताउनु भएको छ। त्यसैगरी मोरङ जिल्लामा पनि जारी निषेधाज्ञालाई केही खुकुलो बनाउँदै थप एक साता निषेधाज्ञा लम्बाइएको छ। सोमबार बसेको डीसीसीएमसी बैठकले कोरोना संक्रमण तथा नियन्त्रणका लागि जारी निषेधाज्ञालाई केही खुकुलो बनाउने निर्णय गरेको हो। कोरोना संक्रमण दर घट्दै गइरहेकाले प्रदेश राजधानी विराटनगर सहित मोरङका सबै पालिकामा क्रमशः निषेधाज्ञा खुकुलो बनाउँदै लग्ने भएको हो भने मोरङमा 31 जेठ राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको थियो। सोमबार बसेको डीसीसीएमसीको बैठकले जारी निषेधाज्ञालाई बिस्तारै खुकुलो बनाउँदै 7 असारसम्म लम्ब्याउने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी कोसरी निरौलाले जानकारी दिनुभएको छ। त्यसैगरी धादिङ जिल्लामा असार 8 गतेसम्म निषेधाज्ञा कायम हुने भएको छ भने कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरणका लागि जारी लकडाउनलाई केही खुकुलो बनाउँदै 8 गतेसम्म लम्ब्याएको हो। जिल्ला प्रशासन कार्यालय धादिङका अनुसार लकडाउनको अवधिमा बिहान 6 बजेदेखि 11 बजेसम्म पसलहरू खोल्न सकिन्छ भन्दै बताइएको छ। त्यसैगरी जिल्ला प्रशासन कार्यालय काठमाडौँले तत्काल निषेधाज्ञा खोल्ने स्थिति नभएको जनाएको छ भने असार 1 गतेदेखि लागू हुने गरी केही खुकुलो बनाउँदै निषेधाज्ञा थप गरेको काठमाडौँ प्रशासनले तत्काल निषेधाज्ञा खोल्ने अवस्था नरहेको जनाएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले कोभिड-19 संक्रमण दर घटे पनि जोखिम उत्तिकै भएकाले निषेधाज्ञा तत्काल खोल्ने अवस्था नभएको बताउनु भएको छ भने नागरिकको स्वास्थ्य पहिलो कुरा हो। उहाँले भन्नुभयो, नागरिकको स्वास्थ्यलाई ध्यानमा राखेको तत्काल निषेधाज्ञा खोल्ने अवस्था छैन भन्दै बताइएको छ। पराजुलीले सार्वजनिक यातायातमा सञ्चालनको सम्बन्धमा यातायात व्यवसायीसँग बसेर छलफल गर्नुपर्ने बताउनु भएको छ भने यातायात व्यवसायीहरूले निषेधाज्ञाका कारण बैंकको कर तिर्न सक्ने अवस्था नरहेकाले गाडीको चाबी बैंकलाई बुझाउने चेतावनी समेत दिइसकेका छन्। कोभिड-19 संक्रमण दर बढ्न थालेपछि पनि उपत्यकामा निषेधाज्ञा जारी भएको 47 दिन पुगिसकेको छ भने पछिल्लो पटक असार 1 गतेदेखि लागू हुने गरी निषेधाज्ञा सातौं पटक थप गरिएको छ। निषेधाज्ञा खुकुलो बनाइए पनि सवारी साधन भन्ने खुला गरिएको छैन, तर राजधानीको सडकमा सवारी साधनको चाप देख्दा भने निषेधाज्ञा हटे झैं महसुस भएको छ। त्यसैगरी अहिलेसम्म नेपालका धेरैजसो जिल्लाहरूमा लकडाउन अवधि सकिएकाले लकडाउन खुकुलो पारिँदै लकडाउन अवधि भने थपिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्ट माधव नेपाल पक्षसहितको स्थायी कमिटी बैठक बोलाउने तयारी गरिरहेको चर्चाबीच उप प्रधानमन्त्री समेत रहेका एमाले नेता विष्णु पौडेल र नेता वामदेव गौतम बीच भेटवार्ता भएको छ। गौतमको निजी सचिवालय स्रोतले दुई नेताबीच भेट भएको पुष्टि गरी विषयवस्तु खुलाउन चाहेन, तर उहाँहरू छिमेकी हुनुहुन्छ, त्यस्तो कुनै पनि विषयवस्तुकै लागि मात्र नभएर पनि भेटघाट गर्नुहुन्छ भन्दै गौतमको सचिवालय स्रोतले भनेको छ। उप प्रधानमन्त्री पौडेलले नेता गौतमलाई भैँसेपाटी स्थित गौतमकै निवासमा पुगेर भेटेका हुन् भने विष्णु पौडेल सहित ओली पक्षका दोस्रो तहका नेता एमालेका दुई पक्षको मिलन गराउन प्रयासरत रहेका छन्। एमालेका साबिक उपाध्यक्ष वामदेव गौतमले यसअघि माधव नेपाल पक्षसँग पनि पार्टी खले साथ दिने घोषणा गरेका थिए। विशेष गरी वामदेव गौतम र विष्णु पौडेल बीच भेटवार्ता भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभरि मनसुनी वायुको प्रभाव रहेको छ, जसका कारण देशभरको मौसम बदली भएको छ भने जेठ 28 गतेदेखि नेपालको पूर्वी भूभागमा हुँदै प्रवेश गरेको मनसुन 30 गतेदेखि देशैभर फैलिएको छ, जसका कारण देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा, केही स्थानमा भीषण वर्षा हुने भएकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। आज बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही र बाँकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना भइरहेको समेत बताइएको छ भने मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहेको छ। देशका अधिकांश स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1, प्रदेश 2, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भीषण वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ भने आज राति देशभर मौसम बदलिरहने भएको छ। देशका अधिकांश स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भीषण वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैकारण सबैलाई सतर्कता अपनाउन समेत आग्रह गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा खानेपानी लिमिटेडले खानेपानी वितरणको तालिका फेरबदल गरेको छ। मेलम्ची खानेपानी आयोजनाको मर्मत संहारका कारण नियमित आउँदै गरेको दैनिक 17 करोड लिटर पानी उपलब्ध नहुने भएकाले पानी आउने सूचीमा फेरबदल गरेको लिमिटेडले जनाएको छ। मेलम्ची आयोजनाका अनुसार मर्मत संहारको लागि 2 महिना लाग्ने अनुमान गरिएको छ भने बदलिएको खानेपानीको तालिका मेलम्ची मर्मत नसकिएसम्मका लागि लागू हुने लिमिटेडले जनाएको छ। नयाँ तालिका अनुसार थोरैमा 4 दिनमा एकपटक र बढीमा 12 दिन बिराएर पानी वितरण गरिनेछ भने केयुकेएलले सोमबार जारी गरेको विज्ञप्ति अनुसार महाकाल मिन भवन ठिमी स्टेशनबाट वितरण हुने पानी 7 दिन बिराएर वितरण हुने समेत बताइएको छ। बालाजु स्टेशनबाट वितरण हुने पानी 9 दिन बिराएर आउनेछ भने साथै ललितपुरबाट वितरण हुने पानी भने 12 दिन बिराएर आउने भएको छ। सबैभन्दा कम भक्तपुर स्टेशन भएर वितरण हुने पानी 4 दिन बिराएर दिइने केयुकेएलले जनाएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सुनको भाउ तोलामा 700 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिन 93,900 रुपियाँमा कारोबार भएको छापावाला सुनको भाउ आज भने 93,200 रुपियाँ तोकिएको छ। तेजाबी सुनको भाउ चाँदीको प्रति तोला 92,700 रुपियाँ कायम भएको महासंघले जनाएको छ भने चाँदीको मूल्य भने अघिल्लो दिनभन्दा तोलामा 5 रुपियाँले घटेको छ।
आजका लागि चाँदीको मूल्य प्रति तोला 1365 रुपियाँ तोकिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जसपाबाट सरकारमा सहभागी मन्त्रीहरूलाई अध्यक्ष उपेन्द्र यादवले स्पष्टीकरण सोधेका छन्। पार्टीको निर्णय बेगर सरकारमा सहभागी भएको भन्दै अध्यक्ष यादवले मन्त्रीहरूलाई स्पष्टीकरण सोधेका हुन्। अध्यक्ष यादवले भनेअनुसार पार्टीको कुन निर्णयबाट सरकारमा सहभागी भएको भनेर सोधेका छौँ। स्पष्टीकरण बुझाउन 7 दिनको म्याद दिएको उनले बताएका छन् भने 4 बुँदे स्पष्टीकरण पत्रमा 7 दिनभित्र चित्त बुझ्दो जवाफ नआए राजनैतिक दल सम्बन्धी ऐन र जसपाको अन्तरिम विधान 2077 बमोजिम कारवाही गर्ने चेतावनी समेत दिएको छ। तर भूमि व्यवस्था सरकारी तथा गरिबी निवारण मन्त्री बनेका जसपाका नेता लक्ष्मणलाल कर्णले भने स्पष्टीकरणबारे आफूलाई थाहा नभएको समेत बताएका छन्। विशेष गरी जसपाका मन्त्रीहरूलाई उपेन्द्र यादवले स्पष्टीकरण सोधेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कैलालीमा केही खुकुलो बनाएर एक साता निषेधाज्ञा लम्बाइएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको सुझावका आधारमा असार 7 गतेदेखि राति 12 बजेसम्म खुकुलो बनाएर थपिएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिनुभएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, 4 महिनादेखि तलब नपाएको भन्दै बाँकीको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजका कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। सोमबार बिहान प्रशासन शाखामा भेला भएर उनीहरूले नियमित तलब, कोभिडको जोखिम भत्ता लगाएको माग गरेका छन् भने नेपालगञ्ज मेडिकल कलेजको नेपाल कर्मचारी संगठनका अध्यक्ष कुष्मा कुमार बस्यालले माग पूरा नभए चरणबद्ध आन्दोलनमा जाने समेत बताएका छन्। असार 2 गतेभित्र व्यवस्थापन पक्षले तलब भत्ता लगाएका हाम्रा माग पूरा नगरे कानुनी प्रक्रिया पूरा गरेर चरणबद्ध आन्दोलन गर्छौं भन्दै उनले भनेका छन्। विशेष गरी 4 महिनादेखि तलब नपाएको भन्दै नेपालगञ्ज मेडिकल कलेजका कर्मचारी आन्दोलित बनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अमेरिकी संसदमा डेमोक्रेट र रिपब्लिकन दुवै राजनैतिक दलका सांसदहरूले 5वटा विधेयक पेश गरेका छन्। उल्लेखित विधेयकहरू पारित भएमा ठूला प्रविधि कम्पनीहरूको कथित मनोमानी रोक लाग्न सक्ने समेत बताइएको छ। अमेजन, गुगल, एप्पल तथा फेसबुक जस्ता ठूला कम्पनीहरूमाथि 16 महिना लामो अनुसन्धान पश्चात अमेरिकी संसदमा 5वटा विधेयकको मस्यौदा पेश गरिएको हो। यी 5 विधेयकको उद्देश्य ती 5वटा दिग्गज प्रविधि कम्पनीहरूलाई शक्तिशाली सीमित गर्नु रहेको छ भने डाटा म्यानेजमेन्ट, प्रतिस्पर्धा प्रबन्धन तथा अन्य कम्पनी खरिद लगायतका विषयमा ती विधेयकहरू सम्बन्धित रहेको समेत बताइएको छ। विशेष गरी गुगल, फेसबुक, एप्पल र अमेजनको मनमानी अन्त्य हुने भएको छ भने अमेरिकी सांसदले कडा कदम चालेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङले जनकपुर–जयनगर रेल सञ्चालनको तयारी थाल्न रेल विभागलाई निर्देशन दिएका छन्। मन्त्री नेम्बाङले पानी जहाज कार्यालय, मेट्रो रेल विभाग र यातायात व्यवस्था विभागका प्रमुखहरूसँग छलफल गर्ने क्रममा रेल विभागलाई लकडाउन खुल्ने बित्तिकै रेल सञ्चालन गर्ने गरी सम्पूर्ण तयारी पूरा गर्न निर्देशन दिएका हुन्। नीतिगत, व्यावहारिक र प्राविधिक सम्पूर्ण कुराहरूको व्यवस्थापन भइसक्दा पनि रेल सञ्चालनमा ढिलाइ भएकाले छिटोभन्दा छिटो सञ्चालनमा आउनुपर्ने उनले बताएका छन्। रेल सञ्चालनका लागि अध्यादेश जारी गरिसकेका छौँ। यति हुँदाहुँदै पनि हामीले रेललाई समयमा सञ्चालन गर्न सकेका छैनौँ। उनले भने, कोभिडको महामारीले बाधा पुर्याएको छ। लकडाउन खुल्ने बित्तिकै हामीले त्यहाँ रेल सञ्चालन गर्नुपर्छ भन्दै बताइएको छ भने अध्यादेश ल्याउने, जीएम नियुक्ति गर्ने लगायतका कानुन व्यवस्था सहित गरिसकेको उनको भनाइरहेको छ। मन्त्री नेम्बाङले पानी जहाज सञ्चालनका लागि तयारी गर्न तथा नदीनालाहरूमा सम्भाव्यता अध्ययनको काम अघि बढाउन पानी जहाज कार्यालयलाई पनि निर्देशन दिएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममा भीमफेदी कुलेखानी खण्डमा बन्ने पोष्टबहादुर बोगटी सुरुङ मार्ग बनाउन सुरु गर्ने घोषणा गरेको थियो। यो सुरुङ मार्गको आर्थिक र सञ्चालन सभ्यतामाथि प्रश्न उठिरहेको थियो भने अहिले भने प्रस्तावित सुरुङ मार्गबारे राजनीतिक रूपमै विवाद सुरु भएको हो। माओवादी नेता पोष्टबहादुर बोगटीको नाममा राखिएको यो सुरुङ मार्ग निर्माण नगर्न नेकपा माओवादी केन्द्रले नै प्रदेश सरकारसँग ज्ञापन पत्र बुझाएर माग गरेको छ। उसले पोष्टबहादुर बोगटीको नाममा टोखा, छरेवा, कुर्खुट, चियाबारी खण्डमा सुरुङ मार्ग बनाउन विकल्प समेत दिएको छ। माओवादी केन्द्रका प्रदेश संसदीय दलका नेता शालिग्राम जमरकटेल भीमफेदी कुलेखानी सडक खण्डमा बनाउने भनिएको यो सुरुङ मार्ग सेतो हात्ती बन्ने खतरा रहेको बताउँछन्। विशेष गरी भीमफेदी कुलेखानीमा पोष्टबहादुरको नामबाट सुरुङ मार्ग नबनाउन माओवादीले माग गरेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आजको सेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। सेयर बजारमा नयाँ रेकर्ड कायम भएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 3000 माथिको बिन्दुमा पुगेर नयाँ रेकर्ड कायम भएको हो। यसअघि आइतबार मात्रै 2993 मा पुगेर कायम भएको रेकर्ड आज नै तोडिएको छ। कारोबार खुलेको केही मिनेटमा नै नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ भने अघिल्लो दिन कारोबार रकम 19 अर्ब 55 करोड रुपियाँ भन्दा नागेर नयाँ रेकर्ड कायम भएको हो। पछिल्लो समय अनलाइन कारोबारमा भएको सस्ता र लगानीकर्ताको आकर्षणले बजारमा नयाँ रेकर्ड कायम भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, पालुङटार नगरपालिका 5 ठारे पोखरी बजार क्षेत्रमा भाडा व्यवसाय गर्नेहरूलाई लक्षित गरी भाडा छुट अभियान सञ्चालन गरिएको छ। स्थानीय बौद्ध हिमालय युवा क्लबको पहलमा यो अभियान सञ्चालन गरिएको हो भने अभियान अन्तर्गत हालसम्म 30 जना भन्दा बढी व्यवसायको घरभाडा छुट भइसकेको क्लबका अध्यक्ष किरण गिरीले जानकारी दिनुभएको छ। हाम्रो क्लबको पहलमा प्राय सबै घरबेटीले निषेधाज्ञा अवधिभर कसैले 2, कसैले 1 महिना र कसैले केही प्रतिशत भाडा छुट दिएको उनले बताएका छन् भने करिब 8 लाख बराबरको घरभाडा छुट गराइसक्यौँ भन्दै बताइएको छ। कोभिड-19 का कारण जारी निषेधाज्ञाले व्यापार व्यवसाय ठप्प हुँदा मर्कामा परेका व्यवसायलाई राहत पुर्याउने उद्देश्यले अभियान सञ्चालन गरिएको उनले बताएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूलाई यर्पोट सम्बन्धी पनि केही जानकारी दिन चाहे। यर्पोट अहिले ठप्प नै रहेको छ।
नेपाल सरकारले दुई चारवटा देशमा मात्रै नियमित उडान खुला गरेको छ भने भारत, चीन, कतार जस्ता देशहरूमा नेपाल सरकारले नियमित उडान खुला गरेको हो। अरू देश र आन्तरिक उडान सम्बन्धी भने नेपाल सरकारले अहिलेसम्म कुनै पनि नियम बनाइसकेको छैन। यसबारेमा थप जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शकबन्धुसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।